पोखरामा रहेर यति बेला अभिनेता पल शाह अभिनय सिकिरहेका छन्। फिल्म चल्नको लागि अनुहार होइन अभिनय चाहिन्छ भन्ने थाहा पाएपछि यति बेला विभिन्न नेपाली कलाकारहरू पनि अभिनय सिक्न थालेका छन्। उसो त यसभन्दा अगाडिदेखि नै दर्शकले त्यसको झल्को दिइसकेका छन्। विभिन्न चक्लेटी हिरो र नाम चलेका कलाकारहरूको फिल्ममा यति बेला खडेरी पर्न थालेपछि अब अभिनयलाई विशेष प्राथमिकता दिएर फिल्म बन्न लागिरहेको छ। यसै अनुरूप अभिनेता पल शाह पनि अभिनय सिकेर मात्र फिल्ममा कमब्याक हुने भएका हुन्। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। नयाँ र ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। दर्शकले पछिल्लो पुस्ताका विभिन्न फिल्महरूलाई निहालेर हेरिरहेका छन्। उसो त यति बेला निकै व्यस्त रहेका र केही फिल्महरू निकै चर्चित पनि रहेका छन्। यसै बीचमा पल शाह अब फेरि लामो समयपछि फिल्म क्षेत्रमा कमब्याक हुन थालेका छन्, जसले अभिनय सिकेर मात्र फिल्म लाइनमा फर्किनुपर्छ भन्ने उनको मनमा विचार आएको छ र यति बेला उनी अभिनय सिक्न थालेका छन्। पोखरामा रहेर अनुप बरालसँग अभिनय सिकिरहेका पल शाहले यसभन्दा अगाडिको प्रदीप खड्काको प्रकाश फिल्म पनि हेरेका हुन सक्छ। अर्थात् उनलाई प्रकाश फिल्मको त्यस्ता जलन्त उदाहरण दिएर मात्र यति बेला फिल्ममा प्रवेश गराउन लागेको जस्तो देखिएको छ। किनकि प्रदीप खड्का चक्लेटी छन्, जसले प्रकाश फिल्म खेले त्यसपछिबाट उनको अभिनयको चर्चा भयो र फिल्म पनि व्यापक चलेको थियो। यसै बीचमा अब अभिनयलाई विशेष प्राथमिकता दिनुपर्ने बताएका छन्। केही समय अगाडि पल शाहको फिल्म दिनेश राउतसँग बन्ने हल्ला व्यापक थियो, जसमा उनले अभिनय क्लास सिकेर मात्र फिल्ममा हात हाल्ने बताएका व्यापक समाचार पनि आएको थियो। अन्तत यो समाचार भने यति बेला पुष्टि भएको छैन, मतलब अब उनले त्यहाँ नखेल्ने भएका छन्। पछिल्लो पुस्तामा दिवाकर भट्टराईको निकै हिट फिल्म दर्शक तथा शुभचिन्तकलाई अवगत नै होला। अब उनी त्यस्ता लभ स्टोरी फिल्ममा खेल्दैछन् जसले स्वत दर्शकको मन जित्ने सम्भावना देखिए।